उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको सन्ध्याको यो बेला हुन्छ श्रोता, त्यसपछि जब तपाईँको घडीले साँझको 6 बजाउँछ अनि हामी एउटा छोटो मिठो कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रमको नाम हो टाइटन ह्याप्पी लाइफ, अथवा भनौँ यो विश्व प्रसिद्ध टाइटन घडीद्वारा प्रायोजित यो कार्यक्रमको समय सम्पूर्ण रूपले पारिवारिक समय पनि हो। यस अर्थमा कि कार्यक्रमको नाम ह्याप्पी लाइफ भइसकेपछि अल अबाउट ह्याप्पिनेस, सम्पूर्ण हाम्रो कार्यक्रमको सन्दर्भ पनि तपाईँको व्यक्तिगत रूपले मात्र नभएर पारिवारिक समृद्धि, सुखी र कसरी खुसियाली ल्याउने परिवारमा भन्ने बारेमा संसारभरबाट छानिएका विभिन्न रोचक टिप्सलाई यो छोटो मिठो कार्यक्रममा पस्कने गर्दछौँ। जसरी समय अनुरूप नै तपाईँको परिवारका लागि हाम्रो यो कार्यक्रमको प्रायोजक टाइटन घडीले विभिन्न उपहारहरू ल्याएको छ, अथवा भनौँ पारिवारिक जुन सौगात दिएको छ फास्ट ट्र्याक युवा परिवारका सदस्यका लागि, त्यस्तै सोनाटा इको रेन्जमा एउटा एकदम भनौँ न भरपर्दो र एकदम सुपथ मूल्यमा, त्यस्तै जुप बच्चाहरूका लागि ससाना अनि अक्टन मल्टिफङ्सनल वाचको रूपमा, स्पोर्टी वाचका रूपमा रागा विशेष महिलाहरूलाई एट्र्याक्टिभ घडी अनि एज विश्वको सबभन्दा पातलो घडी, यो 2000 मोडलहरूमा उपलब्ध रहेको 40 राष्ट्रहरूमा विख्यात यो जुन छ भारतको टाटा ग्रुपको उत्पादन 2 वर्ष वारेन्टीका साथमा 20% छुटका साथ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र यो समय यतिखेरको भने निकै सेन्सिटिभ छ, संवेदनशील छ, किनभने अब त निर्वाचनको पर्खाइमा छौँ हामी र विशेष गरेर 20 वर्षपछि हुन लागेको स्थानीय निकायका प्रतिनिधिहरूको छनौटको यो निर्वाचनका लागि करिब साताव्यापी रूपमा नै विद्यालयहरूमा बिदा पनि दिइएको छ। अभिभावकहरूले विशेष गरेर यो पारिवारिक कार्यक्रमबाट हामी के भन्छौँ भने राम्रोसँग आफ्ना छोराछोरीहरूलाई यो निर्वाचनका विषयमा र स्थानीय निकायका निर्वाचन र त्यसबाट छानिने जनप्रतिनिधिको महत्त्वका बारेमा छलफल अवश्य गर्नुपर्ने हुन्छ, किनभने हामी वास्तविक गणतन्त्रको अभ्यासमा छौँ। यो अभ्यास हरेक परिवारमा गर्नु जरुरी भएको छ। अहिले यतिखेर हामीले नेतालाई मात्रै दोष लगाउनुभन्दा हामीले भोट किनेर कसरी दिने भन्ने कुरामा पारिवारिक रूपले सहर बजारतिर त्यति चासो राखेको भेटिँदैन। यो जुन अहिलेको बिदा छ त्यो बिदामा पनि विशेष गरेर विकेन्ड कतै मनाउने अथवा कतै बाहिर जाने वा अर्कै सोच राख्नुभन्दा पनि हामी आग्रह गर्छौँ आफ्नो सपरिवार मिलेर दलहरू अनि त्यस्तै गरी हामीले प्राप्त गरेको गणतन्त्र र त्यस अन्तर्गतका प्रतिनिधि छनौटका विभिन्न क्रियाकलापहरूबारे आफ्नो बालबालिकालाई पनि अवगत गराउनु जरुरी छ भन्ने हाम्रो मान्यता हो। किनकि हामी यो देशलाई प्रेम गर्छौँ र हामी भोलिको सन्ततिलाई माया गर्छौँ भने हामीले भोट खसाल्नु जरुरी छ। र फेरि पनि शुभकामना दिन चाहन्छौँ विशेष त क्षेत्र नम्बर 3, 4 र 6 का जो जति पनि हुनुहुन्छ प्रदेशीय विभाजनमा, हुन त अब यो कुरा हुन बाँकी नै छ, उहाँहरू सबै जो भक्तपुर, चितवन, धादिङ, दोलखा, काठमाडौँ, काभ्रेपलाञ्चोक, ललितपुर, मकवानपुर, नुवाकोट, रामेछाप, रसुवा, सिन्धुली र सिन्धुपाल्चोकमा हुनुहुन्छ उहाँहरूले, अनि त्यस्तै 4 नम्बर प्रदेशमा बागलुङ भयो, गोर्खा, कास्की, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी अनि नवलपरासी र पर्वत जिल्ला, त्यस्तै जम्मा 11वटा मध्येमा स्याङ्जा र तनहुँ पनि यही प्रदेशभित्र रहेको छ। र प्रदेश नम्बर 6 मा रहेको दैलेख, डोल्पा, हुम्ला, जाजरकोट, जुम्ला, कालीकोट, मुगु, रुकुम, सल्यान, सुर्खेत लगायत हाम्रो प्रसारण पहुँच भएका सबै ठाउँमा रहनुभएका यहाँहरूलाई सपरिवार गएर अवश्य मतदान गरौँ र एउटा वास्तवमै देशलाई माया गर्ने र तपाईँको समग्र टोललाई पनि ख्याल गर्ने खालको राम्रो नेताको चयन गरौँ भनेर हामी शुभकामना दिँदै हामी सबभन्दा पहिले त यही गीत सुनाउन चाहन्छौँ। र यो गीत विशेष गरेर पारिवारिक कार्यक्रम भएकोले आशा भन्ने the unity नामक म्युजिक ब्यान्डले गाएको र त्यसमध्येमा आसिफ शाहको स्वरमा आबद्ध यो गीतमा सानो बालकलाई पनि देखाएर भनिएको छ कि आशा अझै बाँकी छ, हाम्रो देश धेरै राम्रो हुन्छ भनेर, त्यो हुनाले निराश नबनौँ, यद्यपि देशमा धेरै कुराहरू बिग्रिएका हुन सक्छन् भनेर ज्यादै मिठो पाराले व्यक्त गरिएको छ। नेक्स्ट जेनेरेसनलाई पनि इङ्गित गरेर बनाइएको म्युजिक भिडियो र गीतको थिम अनुसारको यो गीत भने the unity ब्यान्डको परिकल्पनामा एकदम एक्सेलेन्ट बनेको छ। Enjoy this number. र त्यसपछि आज हामी निर्वाचनका विषयमा जनताभित्रको एउटा जनताले गर्नुपर्ने दायित्व र परम कर्तव्यका विषयमा पनि कुराकानी गर्दै सान्दर्भिक गीतहरू सुन्नेछौँ। कार्यक्रम ह्याप्पी लाइफ सुन्दै गर्नुहोला। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ह्याप्पी लाइफ गोइङ स्ट्रङली र अवश्य पनि कार्यक्रम टाइटन घडीद्वारा प्रायोजित कार्यक्रम हो। यतिखेर त अरू कुरा केही भन्नै पर्दैन। हामी सबै परिवार परिवारमा तब्का तब्कामा जुन यो विभिन्न विद्यालयहरूदेखि लिएर एउटा सिङ्गो पुस्ता नै जो 18 वर्ष पुरा गरेको छ, 20 वर्षपछि हुन लागेको स्थानीय निकायको निर्वाचनको यो एउटा खुल्दुलीमा छौँ र बडो यसैको मात्र चर्चा भइरहेको छ। त्यसैले पनि कार्यक्रम ह्याप्पी लाइफ पनि प्रभावित छ यसबाट कि पारिवारिक रूपले कतिको दायित्व हुन्छ स्थानीय निकायको निर्वाचनको लागि भन्ने बारेमा विभिन्न विद्वानहरूले व्यक्त गरेका कुराहरू पनि बडो रसिक छ, हामीले बुझ्नुपर्ने हुन्छ त्यसलाई। लर्ड ब्राइसले भनेको कुरा निकै मिठो छ कि वास्तवमा स्थानीय निकाय र स्थानीय मताधिकारबाट व्यक्तित्व गौरवपूर्ण हुन्छ परिवार हुँदै समाजको, र यो अधिकारबाट नागरिकहरूमा कर्तव्यको भावना पनि विकास हुन्छ। त्यसैले यसलाई ससाना आफ्ना बालबालिकाबाट नै एउटा निर्वाचन र मतदानको अधिकार हाम्रो देशमा छ र हामी जनता एउटा अधिकार सुविधा सम्पन्न व्यक्तित्व पनि हौँ भन्ने बानीको र सोचको विकास गराउनु जरुरी देखिएको छ भनेर विद्वानहरूले पनि स्वीकारेका छन्। त्यस्तै एउटा भोको मानिसको लागि मताधिकारको कुनै महत्त्व नहोला, तर विशेष त त्यही भोकोलाई पनि सम्पन्न बनाउनका लागि सबैले मिलेर आफूले मतदान दिने कार्यलाई भने अधिकार दिलाउने विषयसँग लगेर जोडिदिनु राम्रो हुन्छ भन्ने कुरा गरेका छन् जवाहरलाल नेहरू जस्ता नेताले। अनि हामीले बारम्बार भन्दै आएको कुरा हो, बीपी कोइराला जस्ता व्यक्तित्वले पनि भनेका छन्, एउटा सानो घर अनि चिटिक्क परेको घरसँगै गाँस बाँस र कपास नेपालीलाई चाहिने यो अधिकार पनि दिन सकेनन् र त्यो मताधिकारबाट नै हुन्छ अनि सही कानुनको पालनाबाट नै हुन्छ भनेर भनेका थिए। यसरी हामी के देख्छौँ भने निकै लामो समयसम्म राणाहरूको पन्जामा रहेको र त्यसै गरी निर्दलीय पञ्चायती व्यवस्थामा रहेको यो जुन हाम्रो देश आज आएर जनताको गणतान्त्रिक देश बनेको छ भन्ने कुरालाई अब हाम्रो गणतन्त्र भनेर बुझ्नु राम्रो हुन्छ, न कि कुनै नेता विशेषको। त्यसैले पनि हामी आग्रह गर्न चाहन्छौँ कि गिलबर्टले भनेको जस्तो नेता अब हामीले खोज्नुपर्छ कि मैले सधैँ आफ्नो दलको लागि मतदान गरेँ तर स्वयं आफ्नै लागि कहिले पनि केही पनि सोच बनाइन। त्यसैले हामी के भन्छौँ भने दलको लागि एकल सोच र स्वार्थबाट नेता जानु हुँदैन, पारिवारिक रूपले नै समृद्ध कसरी बनाउने भनेर स्थानीय नेताहरूको त्यस्तो सोचाइरह्यो भने अनि बल्ल देश विकास हुन सक्छ भन्ने यही भावनामा आधारित रहेर आउनु श्रोता, यो मन त मेरो नेपाली हो संसारभरि प्रसिद्ध भएको यो 1974 AD को जुन गीत छ, यो गीतले भने साँच्चै नै संसारभरका नेपालीलाई भावना र मनसँग गाँसेको छ, युवा वर्गमा विशेष गरेर। इन्जोय this number. र त्यसपछि हामी अर्को प्रसङ्ग लिएर आउनेछौँ कि मताधिकार कति महत्त्वपूर्ण हुन्छ एउटा पारिवारिक खुसियालीका लागि, समृद्धिका लागि भन्ने विषयमा हाम्रो कुरा छोटो मिठो जारी रहनेछ। कार्यक्रम ह्याप्पी लाइफ सुन्दै गर्नुहोला। हजुर त श्रोता, कार्यक्रम सुन्दै हुनुहुन्छ सम्पूर्ण रूपले पारिवारिक खुसियाली र समृद्धिमा समर्पित कार्यक्रम र व्यक्तिगत सफलता र खुसीका साथै आफ्नो परिवारमा पनि खुसियाली कसरी ल्याउने भन्ने कार्यक्रम जुन यो उद्देश्यमा आधारित रहेको छ, त त्यही कार्यक्रम टाइटन ह्याप्पी लाइफमा आज हामी त्यस्तै प्रकारको हाम्रो जुन यो पर्सि निर्वाचन हुन गइरहेको छ, एकदम धुमधामका साथमा स्थानीय निकाय निर्वाचनको हामीले पनि ज्यादै व्यग्रताका साथमा पर्खाइमा रहेका रहेछौँ भन्ने कुरा प्रमाणित भएको छ। जसरी प्रदेशको विभाजन सँगसँगै वास्तवमा सम्पूर्ण प्रदेशहरूको अन्तिम विभाजनको अझ टुङ्गो नलागिसक्दा पनि हामी स्थानीय निकायका प्रतिनिधिहरू प्राप्त गर्नलाई छटपटिरहेका रहेछौँ भन्ने कुरा पनि अहिले जुन यो वैशाख 31 गते पर्सि हुन गइरहेको हो, जुन यो स्थानीय निकायको निर्वाचन छ र त्यसमा पनि 3, 4 र प्रदेश नम्बर 6 मा जुन अहिले मतदान हुँदैछ, त्यही मतदान हुने क्रमलाई लिएर हामीले पारिवारिक रूपमा यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै मताधिकारको प्रयोग हामीले पारिवारिक ढङ्गबाट पनि एकदमै राम्रो आफ्नो जिम्मेवारी सम्झेर त्यो बोध गर्दै मतदान दिनुपर्दछ भन्ने कुरा हामी यहाँ जानकारी दिँदैछौँ कार्यक्रममा श्रोता। र त्यसमध्येमा पनि हामीले बुझ्नुपर्छ कि सार्वजनिक चुनाव, स्थानीय चुनाव, सार्वजनिक नियन्त्रण र सार्वजनिक उत्तरदायित्वमा अरू कुनै पनि शासन प्रणालीभन्दा धेरै कार्यक्षमता हुने सम्भावना हुन्छ। त्यसैले हामी टोल छिमेक स्थानीय पारिवारिक दायित्वलाई बुझेर राम्रो समाज निर्माणका लागि पनि राम्रा खालका स्थानीय प्रतिनिधिहरू छनौट गरौँ भनेर भन्न चाहन्छौँ। त्यसकारणले पनि राजनीतिक समानता त्यो बेलामा मात्र आउँछ, हाम्रो देशमा अहिले छैन भन्छौँ हामी, तर जब नागरिकहरूलाई राम्रो मताधिकार दिइन्छ त्यसपछि मात्रै बिस्तारै स्थानीय हुँदै हामीले राम्रो नेता पाउँदै जाने प्र्याक्टिस वा अभ्यास हुन थाल्दछ। यो हामीले सकारात्मक रूपमा अब यसपटक लिनै पर्छ र एकदम आशावादी हुनु जरुरी छ हामी सबैजना भनेर अन्त्यमा हामी फेरि पनि भन्छौँ, प्राध्यापक गार्डनरले भनेका छन् कि स्थानीय मताधिकार राज्यद्वारा केवल यस्तो व्यक्तिलाई प्रदान गरिन्छ जो व्यक्ति सार्वजनिक हितको लागि सर्वाधिक योग्यताका साथमा लागू गर्न योग्य सम्झिन्छ। त त्यस्ता राम्रा स्थानीय प्रतिनिधिहरूको छनौटको कामनाका साथमा आउनुहोस् अहिलेको लागि एउटा त्यस्तै मिठो गीत सुनाउँछु म यो टाइटन ह्याप्पी लाइफ कार्यक्रममा। र यो गीत रहेको छ हामी उठ्नेछौँ। रमण घिमिरेद्वारा रचित यो गीत विश्वका धेरै ठाउँहरूमा छायाङ्कन गरेर नेपालीहरूको मनलाई गाँस्ने प्रयास गरिएको छ। निकै राम्रो प्रयास पनि हो यो। हामी धेरै धेरै बधाई दिन्छौँ। र यसमा उदय मनिला सोताङको आफ्नै सङ्गीत र स्वर रहेको छ। त उदय मनिलाको यो डुएटमा ज्यादै मिठो ढङ्गले गाइएको यो गीत मानिन्छ, जसले संसारभरका नेपालीलाई भावनामा जोडेको छ र भनेको छ कि हामी जहाँसुकै हौँ, हामी नेपाली हौँ र नेपाली उठ्ने कुरा जब हुन्छ त्यो बेलामा हामीले अबको यो गणतन्त्रलाई जोगाउने मामलामा पनि मन र विवेकलाई एक गर्न यो गीत सायद ज्यादै राम्रो हुनेछ। आउनु सुन्नु यो गीत र त्यसपछि हामी अन्तिम सेरोफेरोमा कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ओके, र यो निकै नै स्थानीय निकायको निर्वाचनको माहौलमा यो ह्याङओभरमा छौँ हामी र अवश्य पनि यसलाई निकै राम्रो ढङ्गबाट सम्पन्न गर्न पारिवारिक जिम्मेवारी र चुनौती हुन्छ भन्ने हाम्रो मेन थिमका साथमा यो सम्पूर्ण रूपले पारिवारिक कार्यक्रम ह्याप्पी लाइफमा पनि हामीले यही चर्चा गरेका हौँ। Program brought to you by Titan watch. Titan घडी विश्वप्रसिद्ध घडी जुन एउटा पारिवारिक घडीको रूपमा पनि निकै लोकप्रिय रहेको छ र त्यस्तै हामीले पनि भन्छौँ कि सपरिवार यहाँहरूले निर्वाचनमा भाग लिनुहोला, विशेष गरेर 3, 4 र 6 प्रदेशका हाम्रा सम्पूर्ण श्रोताले पारिवारिक रूपमा नै भन्ने यही आग्रह गर्दै अन्तिममा हामी भन्छौँ कि भोट हाम्रै लागि हो। भोलि हामी अधिकार माग्न चाहन्छौँ भने हामीले भोट हाल्नुपर्छ र यदि हामीले भोट हालेनौँ भने भोलि हाम्रो अधिकारका बारेमा बोल्ने पनि सायद हामीलाई अधिकार नहोला। यो कुरा भने पारिवारिक रूपले सम्झिनु निकै महत्त्वपूर्ण छ, सानो कुरा भए तापनि। त्यसैले मताधिकार एउटा कर्तव्य नै हो जुन राज्यद्वारा ती व्यक्तिहरूलाई प्रदान गरिन्छ जसको सम्बन्धमा यो मताधिकारको प्रयोग एकदमै राष्ट्रिय हितका लागि गर्नमा एउटा आवश्यक योग्यता पुग्ने सम्बन्धमा पनि हामीले धेरै विचार गर्नुपर्ने हुन्छ, कस्ता व्यक्तिलाई हामीले पठाउने भनेर। त त्यसकारणले पनि अब परीक्षाको घडी आएको छ। मताधिकार यस्तो अधिकार हो जुन प्रतिनिधिहरू चुन्नको लागि विवेकपूर्ण र बुद्धिमान व्यक्तिलाई मात्र भाग लिने अधिकार हुन्छ भन्नाले जनताहरूले एकदम विवेकशील भएर मत दिनु पर्यो र उनीहरूलाई नै यसमा सर्वेसर्वा सोचिएको छ भन्ने कुरा हृदयङ्गम गराउँदै कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मीप्रसाद पोखरेललाई हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम टाइटन ह्याप्पी लाइफबाट म हेम सुवेदी पनि बिदा चाहन्छु। Bye bye, have a wonderful election and wonderful weekend. Thank you very much.